चिन्ता समस्याको समाधान होइन र यदि हजुरलाई कसैले लत्याउँछ भने त्यसको सामुन्ने कहिले कमजोर होइन, सधैँभरि आफूलाई मजबुत गराउन सिक्नुहोस्। नमस्ते, म करण थापा मगर आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आज म दुईवटा विषयलाई लिएर म हजुरहरू समक्ष उपस्थित भएको छु। एउटा चिन्ता समस्याको समाधान होइन र अर्को कुरा यदि हजुरहरूलाई कसैले घृणा गर्छ भने त्यसको सामु कहिले कमजोर नबन्नुहोस्, अझै धेरै बलियो बन्ने कोसिस गर्नुहोस् भन्ने सम्बन्धीमा म केही कुरा गर्न गइरहेको छु। यो दुनियाँ चिन्तित छ, यो दुनियाँमा जन्मेका मान्छेहरू चिन्तित छन्, जहाँ कि चिन्ता समस्याको समाधान हुँदै होइन भन्ने थाहा हुँदा हुँदै चिन्ता समस्याको समाधान किन होइन, म यसबारे मैले जति जानेको छु, मैले जति बुझेको छु, म हजुरहरू समक्ष प्रष्ट गर्न जाँदै गरेको छु। सन्दर्भ, एक दिन आमा छोराको कुरा भएको थियो, मेरो जन्मदिने आमा र म। आमा धेरै टेन्सनले एकदमै पीडित हुनुहुन्थ्यो, एकदम गल्दो शरीर भएको थियो आमाको। र त्यतिखेर मैले किताबमा पढेर होइन र कसैले भनेको सुनेर होइन, मेरो मनबाट त्यो शब्द उब्जिहाल्यो र आज तपाईँहरू समक्ष सेयर गर्न मन लाग्यो। धेरै टेन्सन गर्नुभएको थियो। त्यतिखेर मैले भने, आमा चिन्ता समस्याको समाधान होइन नि, साँच्चै नै हामी चिन्ता गरेर रोएर कराएर हरेक समस्याको समाधान हुन्थ्यो भने आज म परदेशमा गएर 40-50 डिग्रीको घाममा काम किन गर्नु पर्थ्यो र मेरो बुवा बितेर जानुभयो र हाम्रा कतिपय खुसीहरू लुटिएका छन् होला। साँच्चै नै चिन्ता गरेर रोएर कराएर हुन्छ भने आमा छोरा बसेर बेसारी रुम, बेसारी चिन्ता गरौँ, मेरो मरेर गएको बाबा पनि फिर्ता हुनुहुन्छ भने र मेरा खुसिएका खुसीहरू फेरि वापस आउँछन् भने। र अर्को कुरा, परदेशमा गएर दुःख गरेर कमाउने धन यहाँ आर्जन हुन्छ भने चिन्ता गरौँ न त, रौँ न त, कराउन त भन्दै गर्दा आमाले हाँसेर जवाब दिनुभएको थियो। म अझै तँलाई सानै सम्झेको थिएँ, आज केही कुरा जान्ने भइसकेछस्, मलाई धेरै खुसी लाग्यो। तेरो म जन्मदिने आमा हुँ, तर मनमा चित्तबुद्धो कुरा गर्यो छोरा भनेर मेरो मम्मी त्यतिखेर मुस्कुराउनु भयो। र त्यो चिन्ताले गालेको शरीरलाई आज खुसियालीमा परिवर्तन गर्नुभएको छ। जतिखेर पनि एकदमै ह्याप्पिनेस, खुसियालीका कुराहरू गर्नुहुन्छ र मलाई पनि एउटा सन्तुष्टि मिल्ने गर्छ। त्यसैले जति पनि मेरो यो भिडियो, जति पनि मेरो यो बकबक सुनिरहनु भएको छ, कृपया चिन्ता नगर्नुहोला। जिन्दगीमा जस्तो सुकै वातावरण आउँछ डटेर सामना गर्नुहोस्, चिन्ता होइन, सधैँभरि मुस्कुराउनुहोस्, जस कारणले हजुरको स्वास्थ्यलाई धेरै राम्रो गर्नेछ। र अर्को रहेको छ जुन मायामा फसेर धोका खाएर धोकेबाज भन्छन् नि, त्यसको विषयमा छ। प्राय मान्छेहरू मायामा बाँधिन्छन् र बिछोड हुन्छ र एकले अर्कालाई धोकेबाजको दर्जा दिने गर्छन्। ऊ धोकेबाज हुँदै होइन, म यसरी भन्छु, किनकि ऊ राम्रो मान्छे हो कि नराम्रो मान्छे हो चिन्न नसक्नु तपाईँको गलत हो। त्यसैले धोकेबाजको दर्जा कसैले कसैलाई नदिनुहोस्। र अर्को कुरा, उसले तपाईँलाई छोडेर गएपछि उसको यादमा नतडपिनुहोस्, नरुनुहोस् र यो अमूल्य आँसुलाई खेर नफाल्नुहोस्। तपाईँ जति जति उसलाई सम्झेर रुनुहुन्छ र तपाईँ कमजोर भएर बर्बाद हुनुहुन्छ, जसलाई तपाईँले निष्ठुरी भन्नुभएको हुन्छ त्यो त्यति नै खुसी हुन्छ। किन थाहा छ? मैले साँच्चै नै उसलाई छोडेर मैले ठिक गरेको रहेछु, जसमा हिम्मत रहन्छ, जसमा कुनै लक्ष्य रहन्छ भन्ने, कुनै मिसन रहन्छ, भविष्य रहन्छ भन्ने सम्झेर उसले उसलाई छोडेर ठिक गरेछु भन्छ। त्यसैले त्यो दर्जा आफैले आफैलाई नदिनुहोस्। तपाईँ कमजोर हुने होइन, तपाईँ अझै हिम्मत लिएर त्यसको सामुन्ने केही गरेर देखाउनुहोस्, तब मात्र उसले अन्तिममा तपाईँलाई भन्नेछ, मैले त्यो मान्छेलाई छोडेर गल्ती गरेछु, त्यो त्यति राम्रो मान्छे र एउटा हिम्मतवाला र केही गर्ने मान्छे रहेछ भनेर उसलाई पछ्ताउने गराउनुहोस्, तपाईँ पछ्ताउने होइन। धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र साथमा रहेको कालो घन्टीलाई थिच्न नबिर्सिदिनु होला भन्न चाहन्छु। हजुरहरूको मायाको कारणले नै म यहाँसम्म आएको छु, यति बोल्न सकिरहेको छु र अझै बोल्ने गराउनको लागि तपाईँहरूको माया साथ सपोर्टको अपेक्षा गरिरहेको छु।
धेरै धेरै धन्यवाद। पक्कै पनि हजुरहरूको माया पाएँ भने म यस्तै यस्तै कुराहरू लिएर आउनेछु। धन्यवाद।